अहिले बिहे गर्नु भएन?
हजुर छैन नि।
बिहे गर्नु भएन? अब बिहे गरेर टक्क बुढीलाई हनीमुन लाने नि त नि।
हजुर ए थाइल्यान्ड?
थाइल्यान्ड। थाइल्यान्ड त के जान्छ
ए तपाईँ गइसक्नु भएको रहेछ। खोइ के भन्नु अब,
केही नभन्नु,
भरे अर्काको गर्लफ्रेन्डलाई लाइन मार भनेर माया फेरि मार्ला मलाई फेरि।
निशब्द, केही नभन्नु, चुप लगाइबस्नु होला।
ए केही नभन्नु? ल म केही भन्दिनँ त्यसो। ए तास पार्टी हो?
सास पार्टी हो कि आज?
ओ my God, मलाई आउँदैन नत्र म पनि बस्थेँ। हेलो एन्ड नमस्ते, welcome back to my new vlog. I hope हजुरहरू आराम सन्चै हुनुहुन्छ होला होइन। म पनि सन्चै छु। सधैँ जस्तो हजुरहरूलाई राइड भ्लग देखाउनको लागि आज पनि म साँझमै निक्लेको छु है। अनि इनड्राइभबाट एउटा रिक्वेस्ट पनि लागिसकेको छ, अनि उहाँलाई लिनको लागि उहाँको लोकेसनमा जाँदैछु। अनि उहाँलाई पिकअप गरेर उहाँको डेस्टिनेसन पुऱ्याउँछु होइन। अनि के कस्तो हुन्छ होइन हजुरहरूलाई भिडियोमा देखाउने नै छु। त्योभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट अनि सेयर र सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन अब भिडियोमा लाग्छु है। आज चाहिँ मैले बुलेट लिएको छु है। फेरि आज बुलेटमा राइड हान्नु के कस्तो हुन्छ होइन। त्यही अब रिकन्डिसनमा काम गरिसकेपछि यही बाइक हुन्छ भन्ने छैन होइन, कहिले कुन हुन्छ कहिले कुन हुन्छ, जुन सुइटेबल हुन्छ त्यही लिने हो है, अनि राइड गर्ने हो, त्यस्तै हो। मैले सो अप चाहिँ गरेको होइन होइन, मेरो त राइड हुन्छ नि त, त्यही भएर अनि अब राइड त हान्नै पऱ्यो होइन, त्यस्तै हो गाइज है। अब लोकेसन चाहिँ उहाँको यतै थियो, हेरौँ लोकेसन हेरौँ न त। हेलो, ए म अलिकति परतिर गएछु, म आउँदैछु, अलिकति अगाडि गएछु क्या। ए पुलमै हुनुहुन्छ? ए ल ल म आइहालेँ, ल ल ल हस्। उहाँ चाहिँ पुलमै हुनुहुँदो रहेछ, म चाहिँ आएछु होइन। उहाँलाई पुलबाट पिकअप गरेर उहाँको डेस्टिनेसन पुऱ्याउँछु है। अहिले चाहिँ अब जाडो जाडो भइरहेको छ क्या, काठमाडौँमा चाहिँ जाडो सुरु भइसक्यो होइन। अहिले असोज हो है। ए तपाईँ हो? आउनु। हजुर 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 हजुर, तपाईँको नाम यो होइन इभा?
बस्छु। इभा बसेँ ल।
हजुर हजुर, ल हुन्छ। हामी जानुपर्ने कहाँ पो हो?
एयरपोर्ट।
ए एयरपोर्ट?
हजुर।
ए डोमेस्टिक हो कि यता इन्टरनेसनल?
होइन, यता T3मा बाहिर निस्किनुहुन्छ, बर्गर हाउस हो।
ए
बस्छु।
एकैछिन म स्टार्ट गर्छु। ल बस्नुहोस्।
हुन्छ
भयो।
हुन्छ भयो।
मान्छेलाई रिसिभ गर्नु जानुभएको कि?
साथी त्यहाँ उता आउँदैछ नि बर्गर हाउस पुग्नलाई।
ए
निस्किनु पर्ने हो, किन निस्किनु पर्ने, अहिलेसम्म निस्किनु।
ढिलो भयो?
ऊ चाहिँ आइपुगे, अझै के अरे बाहिर निस्केको छैन।
ए अझै टाइम लाग्ने भयो?
ठिक्क हुँदैछ।
विदेशबाट आउनुपर्ने हो कि नेपालबाटै आउनुपर्ने हो?
होइन, थाइल्यान्डबाट साथी घुम्न गएको थियो, साथीलाई यत्तिकै पिकअप गर्नु घुम्न गएको थियो अनि
ए हजुर, ए होइन बाहिरबाट आउँदै हुनुहुन्छ कि भनेर नि।
बसेर होइन, घुम्न गएको अस्ति भर्खर हो।
ए
तपाईँ यतै बस्ने हो?
अँ म चाहिँ यतै बस्छु, त्यो माथितिर
कहाँ माथि?
माथि
माथि त कहाँ त
त्यो मन्दिर छ नि, मन्दिर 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 थाहा छ?
मन्दिर थाहा छ। अँ,
हो, त्यहाँदेखि अलिक साइडमा बस्छु म, यतातिर नयाँ बस्ती भन्छ होइन, नयाँ बस्ती भन्छ होइन, नयाँ बस्तीतिर।
अनि यहीँ त म बस्ने अनि थाहा भइहाल्छ नि। अँ
के हो गार्डहरू हिँड्छ क्या राति?
हजुर।
सेक्युरिटी गार्ड हिँड्दो रहेछ है राति। तपाईँ चाहिँ बस्ने त्यतै हो?
यहीँ हो बस्ने थियो, यही ठाउँबाट।
ए
12 बजे आइपुग भन्दै म त्यो लेट हुन्छ भनेर 12 बजी निस्केको छ।
ए
अँ पुगिस्, तिनीहरू निस्केन अझै। एक घन्टा उयो त कसले तँलाई कसले छिटो जा भन्थ्यो, तिनीहरू निस्किन भने टाइम लाग्छ। त किन आत्तिएर गएको त? तिनीहरू भर्खर ल्यान्डिङ भयो होला, लगेज आउन बाँकी होला। ल ल ठ्याक्क त्यहाँ मिन्ट हुक्का भन्दै गर्दा म आइपुग्छु क्लाउडमा। ल भन्दै गर, म आइपुग्नु ल अब निश्चय। ल
ल्यान्डिङ भइसकेपछि पनि त्यो चेकआउट
अघि नै 11 बजे ल्यान्डिङ भयो भनेर भन्थ्यो, अहिलेसम्म निस्केको छैन अरे।
हुनु टाइम लाग्छ नि, चेक हुनु पर्यो।
अँ त्यही लगेज हुनलाई हो।
अँ
खासमा चाहिँ 12 बजे आइज भन्थ्यो, म चाहिँ बिस्तारै 12 बजे थियो तिनीहरूको यताउति ढिलो हुन्छ भनेको साथीलाई 11 बजे छिटो आइज भने त्यो त गइसकेछ, अनि म चाहिँ ढिलो निस्केँ है।
ए
म चाहिँ लराङ फराङ गरेर।
ए हजुर चाहिँ के यता फ्यामिलीसँग हो?
हजुर अँ हजुर
ए फ्यामिली भन्नाले बिहे गरिसकेको कि बुवा आमासँग?
नै मम्मी ड्याडी
ए म त बिहे गरिसक्नु भएको हो कि भनेर नि।
होइन,
यता चाहिँ के गर्नुहुन्छ अहिले?
केही नै गर्दिनँ, यत्तिकै खाने बस्ने सुत्ने।
फ्री हो? आमा आनन्द रहेछ है जिन्दगी, जिन्दगी आनन्द रहेछ हजुरको।
हजुर औ हेर्दा त आनन्द, खायो बस्यो सुत्यो, काम छैन।
अनि खाने बस्ने भनेपछि त आनन्दकै जिन्दगी हो नि त।
घरकै काम, खाना पकायो बस्यो आमा बाउलाई।
ए जब गर्नुहुन्न, पढ्दै हुनुहुन्छ होला नि त?
नै ए जमानामा छोडिदिएछ।
ए पढाइ, ए छोड्नु भएको?
हजुर जमानामा
पढाइ चाहिँ छोड्नु भएको? नपढ्ने अब
अब कहाँ बुढी भइसक्यो,
हो र? खोइ भर्खर जस्तो देखेँ मैले त।
बुढी भएर अहिले छोड्यो त नि, 12 पछि नपऱ्यो हो कि, त्यही भएर
ए अनि मान्छे चाहिँ बुढी भइसक्नु भयो भन्छ, अनि तपाईँ भन्नुहुन्छ अनि बिहे चाहिँ गर्नुभएको छैन?
अब गरौँ न नि बिस्तारै, किन आएको
ए हुन त हो है, बिहे चाहिँ आतिर
छिटो छिटो बिहे गरेर चाहिँ के गर्ने हो र?
के साथीहरू आइसक्यो अरे?
ए ऊ लगेज चाहिँ आउन टाइम लाग्छ।
अँ चेकआउट हुनु टाइम लाग्छ क्या त्यो, मतलब भन्नाले कस्तो भने सबै चेकिङ गर्छ नि त अहिले।
अरू त अघि नै आइपुगेको हो, म त घरमा आनन्द सुतिरहेको थिएँ।
ए अनि घरमा सोध्नु भएन कहाँ जान लागेको भनेर?
घरमा सबजना सुतिसक्यो
कि बिरालोको चालमा निक्लिनु भएको?
होइन, त्यही नि केही भन्नु
ए
बच्चा भए पो सोध्ने त नि, अब ठुलो मान्छेलाई के भन्ने हो र?
हजुर, ए बच्चा हुँदा पो याद हो।
सानो भएको यसलाई भयो नि।
घर चाहिँ कता हो तपाईँको?
गाउँ गोर्खा, गोर्खा, गोर्खा गुरुङ,
अँ दोलखा, गोर्खा, मगर हो? ए गोर्खामा गुरुङ र मगर हुन्छ है बढी।
मम्मी मगर हो, बाबा गुरुङ।
ए मम्मी चाहिँ मगर, बुवा बाबा चाहिँ गुरुङ, तपाईँ ठिम्मर हो त्यसो भए?
हजुर भनेपछि म गुरुङ भएँ, मिक्स।
तपाईँ गुरुङ हुनुभयो,
तपाईँ चाहिँ
म राई हो।
राई?
हजुर हजुर, अँ कसो थाहा पाउनुभयो?
कहाँ धरानतिरको क्या? धरानतिरको क्या? साँच्चीकै के जिस्क्या
साँच्चै भने
हो?
तपाईँलाई ढाँटेर के पाउनु मैले भन्नु त, राई नै हो।
राई नै हो? अन्त मनमैसीतिर नि राई बस्छ र?
अँ
मनमैसीतिर नि राई बस्छ र?
यस्तो नि त। अनि राईको अनि मनमोजीमा बस्नु हुँदैन र?
बस्छ त हुन्छ, तर धेरै जस्तो नेवार हुन्छ नि त त्यहाँ।
होइन, नेवारहरू त तिनीहरू त पुर्खौली भइहाल्यो नि।
अँ त्यो अहिलेसम्म मैले फर्स्ट टाइम सुने राई त्यहाँ।
ए हो, थुप्रो छ त त्यहाँ राईहरू घरहरू।
अँ म थाहा छैन, बल्ल थाहा भयो।
अनि त्यसो त तपाईँ त गुरुङहरू तामाङहरू यो कपन एरियातिर बस्नुपर्ने, बौद्ध एरियातिर बस्नुपर्ने, तपाईँ चाहिँ किन त्यता बसेको?
त्यहाँ कहाँ तामाङहरू बस्छ होला नि बौद्धतिर त, काभ्रेली सम्धीहरू।
अँ बौद्ध, अँ काभ्रेली सम्धि, काभ्रेली सम्धि खुब मनपर्छ क्या हो म्याडमलाई?
छ्या मन नै पर्दैन त्यो डान्स देखेर त टाउको दुख्छ काभ्रेली डान्स।
काभ्रेली सम्धिको डान्स फेमस भयो है।
अँ अहिले त जाडो हुँदो रहेछ राति, धन्न ज्याकेट लगाएर आएछ आजकल चिसो।
अँ बेलुका त चिसो हुन्छ नि।
हजुर हजुर
के भन्नुभयो, मनमा नै कुरा गर्दै हुनुहुन्छ क्या?
होइन जाडो जाडो भयो।
ए जाडो भयो, मेरो ज्याकेट ठुलो छ, लाउने हो त?
होइन भयो भयो,
भयो?
मैले लगाएको छु ज्याकेट।
ज्याकेट लाउनु भएको छ?
अँ, तर यति अहिले चिसो बढेछ कि।
त्यसो भए चिसो बढेको छ, सेपिएर बस्नु हुन्छ, केही पनि हुँदैन।
दसैँ कस्तो भयो नि?
मुस्लिम नेम पो हो त।
कसले भने मुस्लिम?
तपाईँ त्यसो भन्नुहुन्छ मुस्लिम?
मुस्लिमले मान्छेहरू ऊ होला नि, क्रिस्चियन भन्छ नि।
कसैले क्रिस्चियन हो?
कहाँको मुस्लिम हो र? होइन नि।
किन
हुन चाहिँ मान्छेहरूले भन्दा चाहिँ क्रिस्चियन हो, तपाईँ झुकिनु भएछ मुस्लिम।
एक्स्ट्रा नेमहरू छ नि त तपाईँको।
अब गुरुङ मुस्लिम कहाँबाट हुनुहुन्छ र?
गुरुङको क्या हुन्छ त? गुरुङको त सुन्तली,
सुन्तली
फुलमाया, दिलमाया।
त्यो राख्नु मैले नाम। अनि कहाँ पहिला जस्तो हो त नि?
अब शेर्पाहरू होइन, लामाहरू भएको भए डोल्मा सोल्मा, डोल्मा हुन्थ्यो।
के हो रे? डोल्मा? डोमा अहिले शेर्पा हो कि डोमा? मेरो साथी बस्ने यहीँ हो कि ऊ चाहिँ।
शेर्पाहरूको फेमस नाम हो डोल्मा। छिरिङ केटाको नाम पनि हुँदो रहेछ, केटीको नाम पनि हुँदो रहेछ है छिरिङ।
छिरिङ। अँ छिरिङ CH र TSE वाला हुँदो रहेछ कि छिरिङ।
ए खोइ त्यस्तो मिनिङ चाहिँ हेर्ने गरेको छैन हामीले होइन।
हजुर,
हामीलाई चाहिँ त्यो उच्चारण गर्दाखेरि अब छिरिङ हुन्छ नि त।
छिरिङ त छिरिङै हो नि। जाडो भयो, अब आइपुग्नु लाग्यो।
जाडो भयो? भर्खर चाबेल आउँदैछ हौ।
भित्रै लानु है।
तपाईँ एयरपोर्ट जाने होइन त?
हजुर
तपाईँ एयरपोर्ट जाने होइन?
हजुर।
भर्खर चाबेल आउँदैछ, आइपुगेको छैन।
अँ, चाबेलबाट अब आइपुगिहाल्छ नि, कति टाइम लाग्छ।
ल
भित्रै लानु है।
भित्र
के अरे, अँ भित्र टिकट पनि म दिन्छु, बाहिर टिकट लिनुपर्छ भित्र भन्दाखेरि बर्गर हाउस साथी के ए साइडपट्टि
त्यो बाटो साइडको बर्गर हाउस
भन्नाले कता रिसिभ गर्न जान्छौँ नि, अनि पार्किङ कहाँ गर्नुहुन्छ?
त्यो त माथि हो।
हो, त्यो ठिक अलि अगाडि हो क्या भित्र बर्गर हाउस।
बर्गर हाउस कहाँ छ त्यहाँ भित्र पार्किङको छेउमा?
त्यो भित्र बर्गर हाउस छ नि। अँ,
तपाईँलाई म पार्किङको छेउबाट सिधै त्यो बर्गर हाउसमा निक्लिने
बर्गर हाउस अगाडि ठ्याक्क। अनि म त्यही
बाटोबाट म ठिक्क देखाइदिन्छु, बाटोबाट पनि निक्लिन्छ।
त्यो बाहिरबाट हिँडेर जानुपर्छ
धेरै छैन, अलिकति हिँड्दा एक्सर्साइज हुन्छ क्या म्याडम।
मन हिँड्ने अल्छी लाग्यो।
पर्दैन क्या धेरै हिँड्नु, बर्गर हाउस नजिकै छ त्यहाँबाट। म ल ल ल म देखाइदिन्छु तपाईँलाई होइन।
म झ्याउ लाग्छ एक्लै। अब त्यो देख्न त मैले पनि देखेको छु कि,
अनि होइन त्यो पार्किङमा आउनु दिँदैन नि त बाइक क्या,
हिँड्नु न, म लगिदिन्छु तपाईँलाई। चुप लाग्यो।
यहाँ टिकट गर्नुपर्छ, फेरि टिकट गर्नुपर्छ। म बाहिर बस्ने मान्छे।
म पे गरिदिन्छु भनेको त नि। टिकट कति लाग्छ टिकट? तपाईँ त छिर्ने निस्किनु त नि 40 कति होला समथिङ कति होला?
बोयफ्रेन्ड नै आउने हो कि के हो आज?
होइन हौ, साथी र साथीको बोयफ्रेन्ड चाहिँ हो घुम्न गएको अस्ति एक हप्ता घुम्न गएको थियो।
ए
अनि आज तास खेल्ने पार्टी छ है हाम्रो कार्यक्रम।
कुन ठाउँ घुम्नु गएको? थाइल्यान्डतिर हो क्या?
थाइल्यान्ड घुमेर आएको। अहिले डेन्जर पानी पऱ्यो क्या, अनि हङकङ जानु भएको थियो, हङकङ नगइकन आउँदै है।
ए अनि तपाईँ चाहिँ कहिले जाने अनि थाइल्यान्ड घुम्नु?
म त के गर्नु जाने हो र?
जोडी भएर जाने हो नि त थाइल्यान्ड घुम्नु टक्क।
अब कहाँबाट जोडी मिलाउने हो भने भयो, यत्तिकै ठिक छ।
हो, यही हो जमाना, यही हो उमेर, यही हो उयो हो। फेरि एक बारको जुनी दोबारा आउँदैन, दोबारा आउँदैन, जाने हो घुम्ने।
घुमेर आइसकेँ म त थाइल्यान्ड गइसक्यो, कति जानु?
पछि बुढेसकालमा अब के अरे थाइल्यान्ड जाउँ भन्दा पनि अब त्यतिखेर सुहाउँदैन।
म त गइसकेँ कि।
गइसकिसकेको?
अँ, पहिलाको पोहोर 2 वर्ष अगाडि, यो वर्ष पोहोरको न्यु इयरमा, न्यु इयर मनाउनु गएको।
ए कुन? ए थाइल्यान्ड घुमिवरी आएको?
अँ,
कता कता जानुभयो?
म त त्यही कहीँ नि घुमेको छैन, त्यही थाइल्यान्ड र दुबई अनि गोवा, गोवा, बेङ्गलोर, दिल्ली, केदारनाथ पुगेर आइसक्यो।
ए सबै घुमिसक्नुभयो? बाफरे, भनेपछि त तपाईँभन्दा पनि पछाडि त म पो छु कि क्या हो?
ल बिस्तारै घुम्नु न, के छ केटा मान्छे त के भयो त, घुमिहाल्छ। तैँले बिहे गर्नु भएन?
हजुर छैन नि।
बिहे गर्नु भएन? अब बिहे गरेर टक्क बुढीलाई हनीमुन लाने नि त नि थाइल्यान्ड।
हजुर ए थाइल्यान्ड?
थाइल्यान्ड त के जान्छ?
ए तपाईँ गइसक्नु भएको रहेछ।
क्या बोला तूने?
खोइ के भन्नु अब,
केही नभन्नु,
भरे अर्काको गर्लफ्रेन्डलाई लाइन मार भनेर फेरि मार्ला मलाई फेरि।
निशब्द, केही नभन्नु, चुप लगाएर बस्नु होला।
ए केही नभन्नु? ल म केही भन्दिनँ त्यसो।
मेरो साथी त्यहाँ एक्लै भएर हुक्का भनेको भनेन यसले। अब त निस्किनु पर्ने हो।
बोयफ्रेन्ड फेरि बिच्केर है,
हजुर
फेरि बोयफ्रेन्ड बिच्केला तपाईँको भनेको नि।
अँ भने अहिले हुक्कायो। अहिले म यहाँ बाहिर आइसकेँ, अहिले भोलि छिटो भन्, क्लाउडमा भन है, क्लाउडमा। ल ल म आइसकेँ बाहिर।
हुक्का? ए त्यहाँ गएर हुक्का खाने?
गएर हुक्का बर्गर हाउस उनीहरू चाहिँ एयरपोर्टबाट त्यहाँ आउँछ क्या, त्यही खाना खान गरी
त्यतिखेरसम्म हुक्का खाएर बस्ने
हुक्का खाने अनि त्यहाँ खाना खाने अनि निस्केर अनि तास खेल्न जाने।
तोङबा?
हुक्का भनेको
ए अनि तास खेल्नु जाने?
तास खेल्ने भनेर आयो क्या यति बेला। अस्ति दसैँ अगाडि गएको नि त उनीहरू तास होटेलमा।
आम कहाँ तास चाहिँ कहाँ खेल्ने? ए होटलमा?
आज अब ढोका खोल्दैन अनि कहाँ घर जान्छ त नि सबजना होटेलमा तास खेल्दै बस्ने भने। तास पार्टी हो कि आज।
ए तास पार्टी हो? ओ my God, मलाई आउँदैन नत्र म पनि बस्थेँ।
अब तपाईँ मेरो साथी भएन नि, अब आज खान्न, आज हाम्रो फ्रेन्ड ग्रुप हो।
हजुर फेरि तपाईँहरूको आफ्नो ग्रुप होला है।
अँ आफ्नो ग्रुप छ।
म कबाबमा हड्डी, म कबाबमा फेरि ए के अरे कागको ठाउँमा बकुला हुन्छु होला नि त है।
अँ
ठिकै छ, नेक्स्ट टाइम बसौँला न।
ओके छ त।
भित्रबाट तपाईँलाई यता आउनु धेरै टाइम लाग्छ कि?
नै नै नै, यताबाट के सिधा यताबाट उ गर्दा यहाँबाट जानु मिल्दैन नि।
यताबाट यस्तो हुन्छ, उताबाट धेरै त
यहाँबाट स्वाट्ट जानु मिल्छ तर मिल्दैन होइन।
मिल्दैन नि। तपाईँलाई यो बर्गर हाउस भनेको होइन, तपाईँ उयो बाटो छ होइन?
त्यहाँबाट यहाँबाट भित्र छिर्ने भन्नुभयो, तपाईँ चाहिँ भित्र छिरेर त्यहाँसम्म पुऱ्याइदिनु भनेको क्या, म हिँडेर के जानु भनेर अल्छी लाग्यो कि हिँड्न।
होइन, यहाँबाट उता छिर्नु त ऊ मान्छे आउँदैछ, टक्कै बर्गर हाउसमा निक्लिनुहुन्छ, ऊ त्यो बर्गर हाउस ऊ।
त्यस्तै गर्छ अरे। ओ ल यहीँ रोक्नु, यहीँ यी सेवा।
ल welcome, यहाँबाट टक्कै छिर्नु।
त्यो त मलाई थाहा छ, त्यो बाटो नसिकाउनु न मलाई। मलाई त्यही हिँड्न अल्छी लाग्यो।
हिँड्न अल्छी, ए सरी सरी, ल ब्याग झऱ्यो।
ल 5 star.
Thank you. म छोडिसकेँ अनि म चाहिँ अब फर्किरहेको छु। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ होइन, सानो कमेन्ट गरिदिनु होला अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै होइन आजको यो भिडियोबाट चाहिँ बिदा लिन्छु। हस् त, नमस्ते।